तमसोमा ज्योतिर्गमय अर्थात् धर्मले नै अन्धकारलाई हटाएर उज्यालो प्रदान गर्छ। हामी विद्यार्थीको काम केवल किताबी ज्ञान पढ्नु मात्र होइन, धर्म, संस्कार र संस्कृति बुझ्नु र त्यसलाई संरक्षण गर्नु पनि हो।
साँच्चै भन्नुपर्दा यो एक यज्ञ मात्र नभएर हाम्रो रीतिथिति परम्परागत धर्मको प्रचार प्रसार गराउने एक माध्यम पनि बनेको छ।
पोखरा युनाइटेड एकाडेमी पोखराबाट रहनुभएको छ मोनिका पौडेलजीलाई आफ्नो प्रस्तुतिको निमित्त मञ्चमा आमन्त्रण गर्दछु।
फुलाउन विद्यार्थीमा सनातन संस्कृतिको ज्ञान, कोटीहोममा गुन्जिँदैछ वेदवाणी महान, कोटीहोममा गुन्जिँदैछ वेदवाणी महान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस धार्मिक अनुष्ठानमा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण सुमधुर कथावाचकज्यूहरू, न्यायको तराजुको रूपमा बस्नुहुने निष्पक्ष निर्णायक मण्डल, समय पालकज्यू, सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, देश विदेशबाट पाल्नुहुने श्रद्धालु भक्तजनहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने श्रद्धेय गुरुवर्ग, सम्पूर्ण विद्यार्थीहरू, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू र उपस्थित विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म पोखरा महानगरपालिका भद्रकाली मार्ग पोखरा युनाइटेड एकाडेमीको प्रतिनिधित्व गर्दै आएकी छात्रा मोनिका पौडेलको न्यानो अभिवादन। आज मिति 2082 साल जेठ महिना 13 गतेका दिन मानव सेवा फाउन्डेसनद्वारा श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञमा आयोजित यस देशव्यापी वक्तृत्व कला प्रतियोगितामा आफ्ना भनाइ राख्न पाउँदा मैले आफूलाई ज्यादै पुण्यशाली ठानेकी छु। आजको यस पवित्र भूमिमा आयोजित वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सनातन संस्कृति, गण्डकी कोटीहोम र हामी विद्यार्थी। उपस्थित महानुभावहरू, सर्वप्रथम म यहाँहरूलाई सनातन धर्म संस्कृतिका बारेमा प्रस्ट्याउन चाहन्छु। परापूर्वकालदेखि चल्दै आएको कहिल्यै पनि नाश नहुने शाश्वत धर्म नै सनातन धर्म हो। यो धर्म कुनै जाति, वर्ग वा समयको सीमामा बाँधिएको छैन। यसको कुनै सुरुवात पनि छैन र अन्त्य पनि छैन। हामीले परम्परादेखि मान्दै आएका चालचलन, रीतिरिवाज, चाडपर्व, संस्कार र संस्कृति नै सनातन संस्कृति हुन्। यी संस्कृति नै हाम्रा पहिचान हुन्। धर्मो रक्षति रक्षितः, अर्थात् जसले धर्मको रक्षा गर्छ उसलाई धर्मले रक्षा गर्छ। सनातन ऋषिमुनिहरूले तपस्याबाट प्राप्त गरेको ज्ञान हो। नेपाल विभिन्न धार्मिक विविधतायुक्त मुलुक भए पनि यस भूमिलाई सनातनीहरूको पवित्र देवभूमि मानिन्छ, जुन पशुपतिनाथ, मनोकामना, मुक्तिनाथ जस्ता सयौं देवी देवताका मन्दिरहरूले सुसज्जित छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। यस भनाइबाट पनि सनातन धर्म संस्कृतिको महत्व प्रष्ट हुन्छ। सबैजना सुखी रहून्, सबैजना खुसी बसुन्, सबैले राम्रो देखुन्, सबै निरोगी हुन् र कोही पनि दुखी नहोस् भन्नु नै सनातन धर्मको मूल मन्त्र हो। सनातन केवल कर्मकाण्ड होइन, यो त जीवनको पूर्ण मार्गदर्शन हो। यसले मानिसलाई सत्य बोल्न, हिंसा नगर्न, सेवामा रम्न र आत्मासँग मेल गर्न सिकाउँछ। यज्ञो वै विष्णु, अर्थात् यज्ञ नै विष्णु हुन्। यज्ञ नै यस्तो अवसर हो जहाँ भगवान विष्णुको आह्वान गरिन्छ। यसले हामीलाई हाम्रो प्राचीन पहिचानसँग जोडिन र धर्म संस्कृतिको सच्चा अनुयायी बन्न सघाएको छ। र यस्ता धार्मिक परम्परा, संस्कार र संस्कृतिको संरक्षण गर्नका लागि गण्डकी कोटीहोमले अतुलनीय भूमिका खेलेको छ। सभाध्यक्ष महोदय, अब म गण्डकी कोटीहोमका बारेमा आफ्ना धारणा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पक्कै पनि गण्डकी कोटीहोम एक युगमा एक पटक आउने अद्वितीय धार्मिक अनुष्ठान हो, जुन गण्डकी प्रदेशको पवित्र देवभूमि पोखरामा 2081 साल चैत्र 17 गतेदेखि 2082 साल ज्येष्ठ 26 गतेसम्म सञ्चालन हुँदैछ। मन्त्रको ध्वनिले वायुमण्डलमा भएका नकारात्मक ऊर्जाहरूलाई नष्ट गराएर सकारात्मक ऊर्जा फैलाउन सहयोग गर्छ। स्वस्थ वातावरणमा उम्रेका अन्नपात खाँदा मानव जीवन र जीवजन्तु निरोगी हुने हुँदा गण्डकी कोटीहोमले सारा जीवन जगतमा सकारात्मक प्रभाव पारेको छ। विश्व शान्ति, मानव कल्याण, धर्म प्रचार, वातावरण शुद्धता जस्ता विभिन्न क्षेत्रमा गण्डकी कोटीहोम एकदमै महत्त्वपूर्ण महायज्ञ हो। तसर्थ यस श्री गण्डकी शतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ नेपालकै अद्वितीय धार्मिक अनुष्ठान हो। सभाध्यक्ष महोदय, हामी विद्यार्थीहरू ज्ञानका प्यासी हुन्छौँ। यदि हामीले आजै धर्म, संस्कार र संस्कृति नबुझेमा हामी जति शिक्षित भए पनि आत्मिक दृष्टिकोणले अन्धकारको बाटोतिर धकेलिरहेका हुन्छौँ। धर्म र संस्कारले मात्र हाम्रो सोच र व्यवहारलाई सही दिशा दिन सक्छ। तमसोमा ज्योतिर्गमय, अर्थात् धर्मले नै अन्धकारलाई हटाएर उज्यालो प्रदान गर्छ। हामी विद्यार्थीको काम केवल किताबी ज्ञान पढ्नु मात्र होइन, धर्म, संस्कार र संस्कृति।
होइन। धर्म र विज्ञान एकअर्काका विरोधी होइनन्, बरु यिनीहरू त एकअर्काका पूरक तत्त्व हुन्। धर्मले आत्मिक ज्ञान दिन्छ भने विज्ञानले बाहिरी संसार बुझाउँछ। यदि हामीले सही तरिकाले धर्म र विज्ञानलाई सन्तुलन गरेर अगाडि बढ्न सक्यौँ भने हामी एक सफल विद्यार्थी बनिन्छ र असल मानव पनि। हामी विद्यार्थीहरू भविष्यका कर्णधार हौँ। यदि हामीले आजै धर्म संस्कृति सिकेनौँ भने भोलिको हाम्रो समाज खोक्रो र जराविहीन बन्छ। तसर्थ हामी विद्यार्थीहरू धर्म, संस्कार र सत्यको मार्गमा अघि बढ्नु, त्यसलाई आत्मसात गर्नु र प्रचार प्रसार गर्नु अति आवश्यक छ। श्रद्धेय श्रोतागण, सनातन धर्म हाम्रो आत्मा हो, संस्कृति हाम्रो पहिचान हो र हामी विद्यार्थी त्यसका रक्षक हौँ। आज हामीले सिकेको धर्म संस्कार नै भोलिको समुन्नत समाज निर्माणको आधार बन्नेछ। गण्डकी कोटीहोमले हामी विद्यार्थीहरूलाई धर्म र संस्कारको ज्ञान लिने र जगेर्ना गर्ने सुवर्ण अवसर प्रदान गरेको छ। आजकल जान अनजानमा मानिसहरू आफ्नो सनातन धर्म छोडेर अरू धर्मतिर आकर्षित हुँदै जाने क्रम बढिरहेको छ, जुन कदापि राम्रो होइन। हामीले आधुनिकताका नाममा आफ्नो सनातन धर्म छोडेर अरू धर्मतिर कति पनि आकर्षण बढाउनु हुँदैन। र अन्त्यमा म यति भन्न चाहन्छु कि सनातन धर्म हाम्रो जीवनको मार्गदर्शन हो। गण्डकी कोटीहोम विश्व शान्ति, धर्म प्रचार, मानव कल्याण र वातावरण शुद्धताको कामना गर्ने एक अद्वितीय धार्मिक अनुष्ठान हो। हामीहरूले विद्यार्थीको रूपमा गण्डकी कोटीहोम जस्ता कार्यक्रमहरूमा सहभागी भएर हाम्रो धर्म संस्कृतिलाई प्रचार प्रसार गर्नु आवश्यक छ र त्यसलाई संरक्षण गर्नु हामी विद्यार्थीहरूको दायित्व र कर्तव्य हो। यति भन्दै म मेरा भनाइहरू यही बिच मार्न चाहन्छु। जय गण्डकी कोटीहोम, जय सनातन धर्म संस्कृति, जय विद्यार्थी, जय नेपाल।
धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ पोखरा युनाइटेड एकाडेमी पोखराबाट।
गण्डकी जो एक आफैमा प्रसिद्ध छिन्, जसको महिमा त वर्णितै छ, जसको काखमा श्रीमन नारायण स्वयं विराजमान हुनुहुन्छ, जसको महिमा तिनै लोकमा वर्णित छ। यो पोखरा महानगरपालिका भित्र भएको गण्डकी गायत्री कोटी होमको महिमा त अझै हामी सबैलाई स्मरणीय छ, जो एक अहम साथी बनेर बसिरहेको छ। साँच्चै भन्नुपर्दा यो एक यज्ञ मात्र नभएर हाम्रो रीतिथिति परम्परागत धर्मको प्रचार प्रसार गराउने एक माध्यम पनि बनेको छ। साँच्चै भन्नुपर्दा यो एक गण्डकी मात्र नभएर समुच्च नेपाल देशभरि एक सन्देश महत्त्वपूर्ण दिन, विशेष दिन महत्त्वपूर्ण सन्देश दिन सफल भएको छ। भन्न त धेरै शब्दहरू थियो, तर मेरो शब्द र वाणीलाई यही विश्राम गर्दछु। हस्त धन्यवाद। एकपल्ट भन्नु सबैले राधे राधे। धन्यवाद।
ल हेर, धेरै धेरै सम्मान छ बहिनी। श्री जगन्नाथ मावि नवलपरासी 12बाट आफ्नो सुन्दर प्रस्तुतिलाई राख्नु भएको छ।